भिडियोमा हामी कहाँसम्म पढेको थियौँ भने 20 पेजसम्म पढेको थियौँ र आज हामी 21बाट सुरु गर्छौँ। र अब यहाँ टपिकमा वदाइमा के छ भने योगोरे होकोरी न स्युरुइतो ओकिसा भनेको छ। अब योगोरे भनेको फोहोर भयो, होकोरी भनेको धुलो है, धुलो भयो। त्यसपछि नो सुइरोतो ओकिसा भनेको त्यो हुन्छ नि धुलोको प्रकार र आकार भनेको छ। ओकिसा भनेको आकार है भनियो। ल अब त्यही कुरालाई तल राखेको छ, योगोरे होकुरी नो सुइरोतो ओकिसा, धुलो फोहोर धुलोको परिकार र आकार भनेको छ। अब हामी सररै पढ्दै जान्छौँ र नबुझेको कुराहरू तपाईहरु क्लासहरू लिइरहनु भएको छ भने कमेन्ट गर्नु, बुझ्नु भएको छ कि नै है। र तपाईहरुलाई अनलाइन क्लासहरू चाहिएको छ भने बिल्डिङ लिङ्कको हाम्रो क्लास पनि अब सुरु हुन लागेको छ। ल मिनासान अब हेर्नुहोस्, योगोरे नो होकुरी नि वा समाजमा नो स्युरितो ओकिसा गा आरिमास भनेको छ। अब यहाँ के भनेको छ भने फोहोर धुलोमा पनि अथवा फोहोर धुलोमा विभिन्न किसिमका आकारहरू हुन्छ है, विभिन्न किसिमको आकार हुन्छ। यहाँ के भनेको छ, बिखान ओ सोकोनेरु योगोरे दाके दे नाकु केन्को नि आकु एक्यो ओ अताइरु निकुगान्दे मिए नाइ योगोरे मो सोन्जाइ सुरु नोदे च्युइगा हिचियो देश भनेको छ है। अब माथिबाट हेर्नुहोस् त यहाँ के भनेको छ। अब यहाँ भनेको बिखान भनेको के भन्छ, सौन्दर्य है। ल सौन्दर्य र बाहिर, सोकोने भनेको बाहिर है, सोको भनेको बाहिर भयो नि त है। सौन्दर्य र बाहिरको रूपमा है, सौन्दर्य र बाहिरी रूपमा सिधै असर पार्ने फोहोर भनेको छ है। सिधै असर पार्ने फोहोर मात्र नभएर त्यसपछि केनको नि आकु एक्यो भनेको त हुन्छ नि नाङ्गो आँखाले देख्न नसकिने र स्वास्थ्यलाई प्रतिकूल असर पार्ने खालको फोहोर पनि हुन्छ। त्यसैले के पर्नु, ध्यान दिन आवश्यक छ, त्यसैले ध्यान दिनु जरुरी छ, च्योदेश जरुरी छ। अर्को भनेको छ निकुगान्दे मिएरु योगोरेवा जिउजिन या फुकी सौजितो नो सैसौदे किरेनी देखिमास भनेको छ है। अब यो के भन्न खोजेको छ भने यताबाट थियो है। ल नाङ्गो आँखाले देखिने फोहोर हुन्छ नि, नाङ्गो आँखाले देखिने फोहोरहरू हटाउन पुछ्न सरसफाइबाट पनि सफा गर्न सकिन्छ, पुछ्ने सफाबाट पनि सफा गर्न सकिन्छ भनेको छ। र त्यसपछि भनेको छ यहाँ भने निकुगान्दे मिए नायो गोरेवा। अब यहाँ के भन्न, तर नाङ्गो आँखाले नदेखिने फोहोर चाहिँ चुदोकु या युहाकु नादो नो साग्योगा हिच्यो नि नारु नो they केन्जाइ या योगोरे नि आवासेता साग्यो हो ओ ओको नाते कुदासाई। अब यो के भन्न खोजेको छ भने अब माथि के थियो भने तर नाङ्गो आँखाले नदेखिने फोहोर पनि भनेको छ है। तर नाङ्गो आँखाले नदेखिने फोहोर चाहिँ कीटाणु शोधन है, कीटाणु शोधन भन्यो नि त है, कीटाणु शोधन र ब्लिचिङ हुन्छ नि, ब्लिचिङ आदि गर्नुपर्ने भएकोले निर्माण सामग्री र फोहोरको प्रकृति अनुसार काम गर्ने तरिका अपनाउनुहोस् भन्यो। यहाँ चाहिँ ओकोनात्ते कुदासाई भनेको अपनाउनुहोस्, पार्नुहोस्। यहाँ केही कुराहरू राखेको छ भने यहाँ के छ भने पहिला केनको खानक्युहे नो एक्यो भनेको छ, स्वास्थ्य वातावरणमा पर्ने प्रभाव, एक्यो भनेको प्रभाव। अब यहाँ के छ भने यहाँ छ भने निकुगान्दे मिएनाइ। अब निकुगान्दे भनेको नाङ्गो आँखाले देख्न नसकिने, अब फोहोर भनौँ न है, यस्तो बनेको छ। ल तल के राखेको छ भने केनको नि आकु एक्यो भनेको छ, स्वास्थ्यको लागि हानिकारक हुन्छ है। जुन आँखाले नदेख्ने फोहोर हुन्छ नि त्यो स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। र अर्को चाहिँ के भनेको छ निकुगान्दे मिएरु भनेको नाङ्गो आँखाले भन्दा आँखाले देखिने सक्ने फोहोर है, त्यसले के गर्छ भने बिखान ओ सोकोनेरु भनेको छ।
बाहिरी सौन्दर्यलाई अब भनौँ न है, के गर्छ भने बाहिरी सौन्दर्यलाई बिगार्ने, खराब पार्ने। अब त्यस्तो फोहोरहरू अब हुन्छ नि, फेसहरूमा के के आइदिने होइन, एलर्जीहरू आइदिने। केन्कोनी आकु ए के भनेको छ, यो स्वास्थ्यमा नराम्रो असर पार्छ। आकु ए के भनेको स्वास्थ्यमा नराम्रो असर पार्छ आँखाले देख्ने फोहोरले। अब यहाँ पनि अर्को के भनेको छ भने रिउसिनो ओकिसा भनेको त कर्ण भनौँ न है, कर्णका आकार अथवा आकारको भनेको छ। अब यहाँ भनेको छ उइरुसु, सबभन्दा भाइरस आयो, भाइरसले के गर्छ भने इन्फ्लुएन्जा उइरुसु नादो भनेको छ, इन्फ्लुएन्जा र भाइरस है। त्यसपछि के भनेको छ तबाको केमुरी, चुरोटको धुलो अथवा धुलो भन्दा पनि धुवा है। ल अर्को साइकिन भनेको के भन्छ त्यो ब्याक्टेरिया है, कीटाणुहरूलाई साइकिन भन्छ। अर्को यहाँ भनेको छ दाइचोकिन केखाकुकिन नादो भनेको छ है। यो भनेको अब दाइचोकिन भनेको त के भन्छ, इक्वल भन्छ है, इकोली भन्छ, त्यस्तो इकोलीलाई। अब यो भनेको केखाकुकिन नादो भनेको त छाया रोगहरू हुन्छ नि है, त्यसलाई भन्छ है, छाया रोगको कीटाणु आदि भनेको छ। दोसिया भनेको त्यही बलुवा है, अब खुट्टाहरूमा लागेर माटो बलुवाहरू भनेको छ। अब मौहाचु भनेको छ, मौहाचु भनेको यो पोलाइटली हामी खामी भनेको कपाल हो भने मौहाचु भनेको पनि कपाल हो है, पोलाइटली बोल्छ। ल त्यसपछि यहाँ पनि के राखेको छ भने होखुरी राखेको छ, होकुरी भनेको धुलो। ल अर्को भनेको छ समाजमाना योगोरेनो ओन्च्यौनी भनेको छ, विभिन्न प्रकारको फोहोरको अब भनौँ न त ओन्च्यौनी भनेको त के भन्छ थलोहरूमा भन्यो। PM 2.5 राखेको छ। अब यहाँ भनेको छ खाबी हौसी, खाबी हौसी भनेको त हुन्छ नि के भन्छ ढुसीहरू, के ढुसीहरू आउँछ नि, ढुसीहरू बीजाणुहरू भन्यो। त्यसपछि खाबुन भनेको यो एक किसिमको के हो भने एलर्जी नै हो है, एलर्जीको किसिम हो। यसलाई के भन्छ त्यो अनुसार हुन्छ। यो खाबुन भनेको एक किसिमको एलर्जी हो कि। ल त्यसपछि भनेको दानी भनेको छ। दानी भनेको कस्तो हो भने मसिना किराहरू जस्तै भुसिना भन्छ कि, बुसुना भन्छ कि, मसिना मसिना किराहरू जस्तै हुन्छ त्यो। अब यहाँ चाहिँ दुईटा कुरा राखेको छ। खाकुगान्दे मिएनाइ योगोरेवा हाइनी हाइरी कोमु भनेको छ। अब नाङ्गो भनौँ न है, आँखाले देख्न नसकिने फोहोरहरू सिधै फोक्सोमा छिर्छन् है, हाइनी भनेको फोक्सोमा छिर्छन्। त त्यस्तो फोहोरहरू के हो ले के असर पार्छ भने उइरुसु भाइरस भयो, त्यसपछि साइकिन भनेको त कीटाणुहरू ब्याक्टेरियाहरू भयो, खाबी भनेको त्यही बीजाणुहरू भयो है। अर्को रहेछ खाकुगान्दे मिएरु योगोरेवा हानादे क्याची सुरु भनेको छ। अब के छ भने नाङ्गो आँखाले, अब आँखाले देख्न सक्ने फोहोरहरू चाहिँ के हुन्छ, नाकले के गर्छ क्याच गर्छ, समाउँछ वा रोक्छ भनेको छ। जस्तै खाबुन भयो, भुसिनाहरू, अर्को चाहिँ दानी होकोरी है। अब भनौँ न त खाबुन भनेको त के भन्छ एलर्जीहरू है, त्यसपछि दानी भनेको भुसिनाहरू भुसुनाहरू भन्छ है, होकुरी भनेको धुलोहरू। यसले के गर्छ रोक्छ, आँखाले देख्ने रोक्छ। ल यति रहेछ 21 मा। अब 22 को पेजमा के रहेछ भने यहाँ के भनेको छ जिजाइ बौकी तो बुनकाचिरी तोरी भनेको छ। अब यो भनेको जिजाइ बौकी भनेको त झाडु भन्छ नि है, के भन्छ झाडु नै भन्छ, झाडु। त्यसपछि यता चाहिँ के भनेको छ धुलो उठाउने भाँडो। अब यहाँ हेर्नुहोस् कस्तो गरिरहेछ, हतार हतार गरिरहेछ, पिक्चरमा देख्यो नि त। अब के भनेको छ हाकी सैसो कारा हाजिमेते किमास्ने भनियो, पहिला धुलो बाँडेर सुरु गर्छु है यसले भन्यो। अब अर्को सेन्पाईले के रिसाएर ए रोक रोक भन्ने है, होकुरी हो माकिचिरा सिचिया दामे दायो भनेको छ। धुलोहरू सबै छरप्रष्ट है, छरप्रष्ट पार्नु हुँदैन है भन्यो।
किनभने यस्तो धुलोहरू आँखा हाम्रै यता रोड बाढिरहेको हुन्छ भने बाटोमा जानेलाई आँखैमा के हुन्छ, आँखा र नाकमा डाइरेक्टै छिर्छ नि त। त्यो के भनिरहेछ, नगर्नुहोस् है, त्यस्तो नगर्नुहोस् भनेर दामे दामे भनेर रोकियो त्यसलाई। ल अर्को के छ भने अर्को पिक्चरमा भनेको कोनो जिजाइ बौकी वा दासुतो कुरोसुगा चुखाइ नाइ बास्यो नो साइसो नि स्युसुरु सिकिजाइदे चुकाइकता मो के भनेको छ भने कोत्सुगा आरुन्दा भन्यो है। र यो के भनेको कोनो जिजाइ बौकी वा भनेको यो झाडु चाहिँ अब यो छ भनेको दासुतो कुरोसो भनेको त के हुन्छ, धुलो पुछ्ने है, धुलो पुछ्ने प्रयोग गर्न नमिल्ने ठाउँ सफा गर्दा प्रयोग हुने है, प्रयोग हुने झाडु भएकोले यसको प्रयोगमा नि केही सुझावहरू छ भन्यो है, सुझावहरू छ। अब कस्तो छ, दासुतो कुरोसो भनेको यो त्यही धुलो पुछ्ने भइहाल्यो, ताइरु भयो है, सेकिजाई भनेको यो अलि त्यो के भन्छ फोहोर फोहोर लागेको हुन्छ नि त, टाइल भयो होइन। त्यसपछि खाइदान भनेको सिँढी भयो। अर्कोमा के भनेको छ भने हेर्नुहोस्, माजु मोची खाता कारा सेन्तान ओ उए नो ते नो ओयायुबिदे ओसाइरु यो नि निगिरुन्दा भन्यो हो। यसमा के छ भने ध्यान दिनु, सबभन्दा पहिला हेर्नुहोस् कस्तो समातेको छ, कस्तो समातेको छ भनेको छ पहिला समाउने तरिकाबाट सबैभन्दा माथिको भागमा बुढी ओलाले खिचेर राखे जस्तै गरी समात्ने हो। यो चाहिँ के गर्ने, यहाँ चाहिँ बुढी ओलाले छोपिहाल्ने के, जुन पोछा मार्ने जुन लट्ठी हुन्छ नि त्यसलाई छोप्ने, किनभने वालहरूमा टच हुन्छ होइन, यस्तो पछाडि तान्नु भयो वालमा टच भयो भने त्यहाँको कलर गइहाल्छ, बाइचान्स मान्छे आयो भने मान्छेमा ठोकियो नि त भनेको छ। त्यो समात्ने के हुन्छ भने 30 देखि 40 सेन्टिमिटरको ऊ डिस्टेन्स राख्ने। त्यसपछि कोरेवा हितोनी बुचु खाता तोकिनी ओयायुबिगा कुसुनो याकुवारियो सुरुन्दा सुरु दामे दायो भनेको छ। यो चाहिँ लामो भागले यो है, त्यही लामो भाग थियो नि, यो लामो भाग है, लामो भागले अरूलाई ठोकिन पुज्दा औँलाले चाहिँ कुसन है, कुसन भनेको त चापेको है, कुसनको काम गरोस् र नदुखोस् भनेर हो भनेको छ। अरूलाई ठोक्नबाट पनि बचियो त्यसले। अर्को भनेको छ जिजाइ बौकी वा युकाकारा हानासा नाइयोनी हाकुन्दा भनेको छ। झाडु चाहिँ भुइँबाट पिटिक्कै नहटाइकन बढार्नु पर्ने हुन्छ। अब यो के भनेको छ भने अलिकति बढायो उठाएर फेरि त्यहाँबाट बढार्यो होइन, त्यो चाहिँ फ्लोरमै राखेर यताउता घस्काउने यताउता गर्ने है। के छ हरावा नाइदे तोमेरु भनेको छ, त्यही नहटाइकन रोकिने भनेको छ है, नहटाइकन रोकिने भनेको छ। त्यसपछि अर्को के छ, हाकी तोमेरु तोकोरोदे केसाकी ओ खारुकु ओसाइरु तो गोमी ओ माकी चिरासानाइन्दा भनेको छ। अब यो के भन्न खोजेको छ भने अब बढारेर रोकिने बेला त्यो कुरो रोकिने बेला के गर्नु पर्यो, झाडुको बढार्ने भाग के गर्नु पर्यो, बिस्तारै खिचेमा फोहोर छरप्रष्ट नहुने रहेछ। त्यो रोकिने बेलामा बिस्तारै आरामले गर्नु पर्यो, रोक्नु पर्यो, हतारले यसरी गरिदिने होइन, आरामले रोक्ने बेला त्यसलाई आरामले रोकिने के, अनि त्यो के आरामले रोक्यो भने फोहोर त्यहाँ गएर जम्मा भइहाल्छ। जोरले त्यसलाई फोहोरलाई यसरी ठेलियो भने त कता कता भाग्छ नि त फोहोर है, त्यो भन्न खोजेको छ। सोसिते साथै भनेको छ अथवा त्यसपछि हो किनो गोमी ओ ओतो सितेकारा चुगिनो बास्योनी इदोसियो भनेको छ। त्यसपछि के गर्नु पर्यो भने झाडुको फोहोर झारिसकेर, त्यो झाडुको फोहोर झार्ने, यहाँ हेर्नुहोस् झाडुको फोहोर झारियो, झारिसकेर के गर्नु पर्यो, त्यसलाई अर्को ठाउँमा लगिराखौ भनेको छ, अर्को ठाउँमा लगिराखौ भनेको छ। यहाँ फोहोर झारिदिने, जम्मा गरिदिने, त्यसपछि त्यो पोछा मार्नेलाई है अर्को ठाउँबाट फोहोर जम्मा गर्न लाने। अर्को भनेको छ खाबे गिवा ओ हाकुतोकिवा हाबाकिनी फुरे नाइयोनी कि ओ चुकेते भनेको छ।
यहाँ चाहिँ के भन्न खोजेको छ भने अब भित्तापट्टि हुन्छ नि, भित्तापट्टि के गर्नु पर्यो, भित्तापट्टि बढार्दा खेरी बेस। हाम्रो नेपालमा पनि अलिकति तलको के गर्नु पर्यो, टाइल लगाएको हुन्छ नि त। अब टाइल नलागे पनि कलर अर्कै कलर मिक्स दिन्छ नि त राम्रो देखिनको लागि हो, त्यही भन्छ के खेरी बेस अथवा बेस बोर्डलाई के गर्नु नछुने गरी ख्याल गर भनेको छ। त्यसलाई चाहिँ अलि नछुने गरी ख्याल गर्ने, यहाँ चाहिँ है नछुने गरी ख्याल गर्ने, यसरी गरेर यसरी घुमाउनु पर्यो। अब यहाँ भनेको छ हाबाकी भनेको त्यही बेस बोर्ड भनेको छ। अब के छ यहाँ अर्को के छ भने हाकी सैसो नो जिउनरो भनेको छ। बढार्ने सरसफाइको त हुन्छ नि प्रतिबन्ध तरिका भनौँ न है, प्रतिबन्ध तरिका। अब एउटा यो कोठा भयो है, इरिगुची रहेछ गोमी फोहोर, यहाँ चाहिँ फोहोर जम्मा यहाँ गर्नु पर्यो है, इरिगुचीबाट निकाल्नु पर्यो है। त अब कसरी बढार्ने भने यो इरिगुची रहेछ, छिर्ने कोठा रहेछ भने अब त्यो बढार्नेलाई के बढार्ने लिएर के गर्नु पर्यो, यसरी यसरी बढार्नु पर्यो है। बढार्ने र यसरी यसरी यहाँ चाहिँ त्यही कुरा भनेको होला है। के छ गोमी वा खाबेगी वाकारा च्युओ नो इखास्यौनी आचुमेतेको भनेको छ। फोहोरहरू भित्तापट्टिबाट केन्द्रको एक ठाउँमा जम्मा गर्ने भनेको छ, केन्द्रको बिचमा। अब के गर्ने त बढार्ने लिएर यसरी यसरी भित्तापट्टि, यो भित्ता भयो चारैतिर, पहिलो नम्बर एक नम्बरमा यहाँसम्म जानु पर्यो, दुई नम्बर फेरि अब यसरी यसरी गरेर अब यसको फोहोर पनि यहाँ आइहाल्यो होइन। त्यसपछि तेस्रो नम्बरमा यता यसरी यसरी गरेर यहाँसम्म गर्ने। अब के भयो भने यहाँसम्म फोहोर भयो है। अब यताको पनि फोहोर यहाँ गयो, यताको फोहोर पनि यहाँ आयो, यताको फोहोर पनि यहाँ आयो। अब चारौँ नम्बरमा के गर्ने, त्यही फोहोरलाई उठाएर मतलब उताबाट बढारेर यहाँ लिइहाल्ने है भनेको छ। यो फोहोर बढार्ने तरिका भयो। अर्को अब रहेछ खाइदानहरूमा रहेछ, सिँढीमा रहेछ। ल खाइदान वा तोकुनी च्युइगा हिच्यो भनेको छ। झ्याङमा चाहिँ बढी सतर्क हुने आवश्यकता छन् अथवा आवश्यक छ। जिको ओकोसा नाइयो नि मावारी या सिकिजाई ओ ओकु बास्यो नादो साकुबारी ओ वासुरे नाइदेने भनेको छ। अब यो के भनेको छ भने दुर्घटना हुन नदिन वरिपरि वा सामानहरू राखेको ठाउँहरूमा ख्याल गर्ने नभुल है, नबिर्सी है भनेर भन्नु। अब के हुन्छ, झ्याङमा पनि सामानहरू राखिएको हुन्छ नि त, त्यो भनेको छ। अब सबभन्दा पहिला यो तलको फ्लोर भयो, माथिको फ्लोरमा जाने हेर्ने। यहाँ सबभन्दा पहिला यो हेर्नु के भनेको छ, के छ होको दौसे नि मोनो ओ ओकानाई भनेको छ। अब यो हुन्छ नि हिँड्ने बाटोमा सामान नराख्ने। अब यो बिचको बाटो छ नि त, हिँड्ने बाटोलाई मानिन्छ नि त, मान्छे जहिले साइडबाट जाँदैन नि त, बिचबाट जान्छ, यसमा केही सामान नराख्ने। अब तपाईँ पुछा मार्दै हुनुहुन्छ भने केही सामान राख्न मन गरियो भने त्यहाँ नराख्ने, किनभने पुछा मार्ने बेलामा पनि कोही जान सक्छ, त्यही भएर नराख्ने। के भन्छ ओदोरी बा भनेको छ। ओदोरी बा भनेको त्यसलाई के भनौँ, मोड है, मोडलाई भन्छ ओदोरी बा भन्छ। ल यो चाहिँ मोड भयो है, मोड भयो। त्यसपछि मोनो वा सुमिनोको के छ, सामान चाहिँ कुनामा राख्नु भनेको छ। अब चाहिँ हेर्नु, यहाँबाट मान्छे गइरहेछ, अब सामान यदि बढारिरहनु भएको छ, केही काम गर्नु रहेको छ भने, केही सामान छ भने, त्यस्तो झाडुहरू केही छ भने त्यहाँ कुनामा एकछिनको लागि राखिदिने, त्यो भनेको छ। अर्को अब सिँढीलाई कसरी उ गर्ने है, खाइदानो गोमी वा रियोहासीकारा च्युओनी आचुमे भनेको छ। अब झ्याङको फोहोर चाहिँ छेउ भित्ता दुवैतर्फबाट बिचमा जम्मा गर्ने, अघि रुमको जतिको है, यताबाट जम्मा गर्ने, उताबाट जम्मा गर्ने, त्यसलाई बिचमा आएपछि तल झारिदिने, फेरि यताबाट जम्मा गर्ने, उताबाट जम्मा गर्ने, फेरि बिचमा आउने त्यही फोहोरलाई, यसको फोहोर र यसको फोहोर मिक्स भयो नि त, यहाँ झार्ने, फेरि यताबाट गर्ने, यताबाट गर्ने, यहाँ फोहोर यो सिँढीको र योको सबै यहाँ जम्मा भयो, यसलाई यता झार्ने। यस्तै प्रोसेस गर्दै यस्तै प्रोसेस गर्दै के गर्नु पर्यो, फोहोरलाई झार्नु पर्यो तल है, यहाँ झार्नु पर्यो। अब के छ भने सिजुकानी ओतोसो भनेको छ। हो अब बिस्तारै झारो, शान्त पारेर झारो, हतार एकदम ब्ल्याङ बुडुङ गरेर गर्नु भएन के। त्यसपछि अर्को छ बुनखाचिरी तोरिनो चुकाई कतानिमो। के छ भने कोचुगा आरुकारा सेचुमै सुरुने, धुलो उठाउने पनि प्रयोग गर्ने तरिका भएकोले भन्छु है, व्याख्या गर्छु है, सेचुमै गर्छु है भन्यो। अब यहाँ चाहिँ उठाउने के छ? अब त फोहोर त जम्मा भयो, ल हामी त रुममा पनि जम्मा गर्यौँ, अब यहाँ पनि जम्मा गर्यौँ, अब त्यसलाई उठाउने कसरी भनेको छ है। अब के छ भने बुन्खा चिरी तोरी भनेको त्यो फोहोर उठाउने के भन्छ, भाँडा भनौँ न, धुलो उठाउने रहेछ यो। धुलो उठाउने हाम्रो त नेपालमा थोरै सानो हुन्छ, तर अब बिल्डिङ क्लिनिङै काम गरिरहनु भएको छ भने पुरै टुल्सहरू हुन्छ है, त्यही भएर अलि राम्रो खाले भयो। गोमी ओ इखास्यो नि आचुमेतेकारा, अब फोहोर एकै ठाउँमा जम्मा गरिसकेपछि भन्यो, अब यहाँ एकै ठाउँमा जम्मा भयो। अब इक्जाम्पलको झ्याङको सिँढी यहाँ जम्मा गर्नुभयो होइन, यहाँ जम्मा भयो भने अब यहाँ जम्मा भयो। अब के भनेको छ भने एनओ एगाकुयो नि चिरितोरी नो नाकानी गोमी ओ खाइसो भनेको छ। अब चाहिँ के गर्नु पर्यो? अब यसले के भनेको छ भने वर्ग कोण है, कुना है, कुना कुना है, वर्ग कोण लागे जस्तै गरी फोहोर उठाउनेको भित्र फोहोरलाई सार्ने। अब कुना लिएर के गर्नु पर्यो? पुरै छिर्नु पर्ने न त है, पुरा छिर्दैन नि त, सानो हुन्छ त्यो, त्यही भएर कुनाले के गर्ने? भित्र छिराउने फोहोरलाई के। अब त्यो फोहोरलाई भित्र छिराउने, चिरितोरी नो नाकामा दे भनेको छ है, बुरासु ओ इरेरु। अब दायाँपट्टि, अब यो के भनेको छ, यो फोहोर उठाउने भित्रसम्म ब्रसलाई छिराउने, बुरासु भनेको छ है, ब्रसलाई के गर्ने? भित्रसम्म छिराउने। भित्रसम्म छिरायो भने फोहोर लगभगै भित्र जान्छ, अलिअलि बाँकी बच्ने फोहोरलाई अब गर्ने के? के भन्यो, गोमीगा नोकुरु, यदि फोहोर बचियो भने त्यो छुटेको फोहोर भनेको छ है, छुटेको फोहोरलाई अब के गर्ने, बाँकी रहेको फोहोरलाई के गर्ने? अब त्यसलाई के गर्ने, बुनखा चिरितोरी ओ मोची आगेरु तो गोमीगा नोकोत्ते इरु नोदे भनेको छ। फोहोर उठाउनेलाई माथि उचालियो भने फोहोर सबै नछिरेर बाँकी रहने भएकोले, अब यसमा छिराउनु भयो, अब सिधा पार्नु भयो भने यहाँ लागेको फोहोरहरू त्यहीँ बसिन्छ नि त, यहाँ लागेको फोहोरहरू त्यहीँ उब्रिरहेको हुन्छ। अब के गर्ने त्यसलाई? अब त्यसलाई के गर्ने भने च्योखाकुनी मुकेरु भनेको छ। त्यसलाई के गर्ने? अब दायाँपट्टि घुमाउने, लाइक अब अघि यहाँ मुख थियो भने, अघि यहाँ मुख थियो नि त, यसको यहाँ मुख थियो भने अब यसलाई के गर्ने? दायाँपट्टि घुमाउने भनेको छ। अब यस्तो भयो भने अब फोहोरलाई यसरी छिराइदिने भनेको छ है। अब गोमीगा नाकुनारु मादे कुरी खाएसिते खाइसो भनेको छ हो। अब यो के भनेको छ भने फोहोर सबै राम्रोसँग सोही नसकेसम्म पटक पटक दोहोऱ्याइराख्ने। अब यो चोटि यसरी छिराउनु भयो भने अलिकति फोहोर पक्कै बाँकी रहन्छ, त्यसपछि यता राख्ने, त्यो यो भाँडा फोहोर हाल्ने भाँडालाई यता राख्ने। अब यति यस छिराएपछि फेरि यता राख्ने, फेरि यता राख्ने, फेरि यता राख्ने, यता राख्ने। त्यो के गर्ने, त्यसलाई दुई चारचोटि गर्यो भने सबै फोहोर भित्र जान्छ भनेको छ। अर्को फेरि भनेको छ, साग्योगो वा किसाकी ओ खाकुनिन सिते गोमीगा चुकाइते इतारा केकाकी ओ चुखाते जिउ क्यौसिते ओको भनेको छ है। अब यो के भनेको छ हेर्नुहोस्, ब्रस है। अब त्यो फोहोर उठाउनु भयो होइन, यस्तो त्यो झाडुलाई पनि फोहोर निकाल्नु पर्यो नि त, त्यो भन्न खोजेको छ है। अब काम गरिसकेपछि झाडुको तलको भाग चेक गर्ने, फोहोर टाँसिएको छ भने ब्रस प्रयोग गरी फोहोर हटाइराख्नु। अब त्यसलाई के गर्नु पर्यो? फोहोर हटाइराख्नु पर्यो। अब अर्को के राखेको छ भने जिजाइ बौकी वा केसाकी ओ उएनी सीता जिउताइदे होखामचिते ओइतेने भनेको छ है। अब यो के भनेको छ भने अब यही हेर्नुहोस्, यो भन्न खोजेको छ है, झाडुको तलको भाग माथि पारेर थन्काउने गर है भन्ने, यसलाई माथि राख्नु पर्यो, तल राख्नु भएन है। अब त्यो वकारी मस्ता बुझे। ल आज यति नै गरौँ मिनासन होइन। नबुझेको कुरा यसमा केही छ भने तपाईँहरू कमेन्टमा सोध्नुहोस् र तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने 10-15 दिनमा पास गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास भइरहेको छ, जोइन गर्न सक्नुहुन्छ। उचुकारे समादेशता सायोनारा।